नमस्कार साथीहरू, आज तपाई समक्ष म प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरले लिने प्राविधिक सहायक शिक्षातर्फको पाठ्यक्रम कस्तो रहेको छ भन्ने बारेमा जानकारी लिएर आएको छु। प्रदेश लोकसेवा आयोगले प्राविधिक सहायक अर्थात् शिक्षाको मात्रै होइन, निजामती पाँचौं तर्फका विभिन्न पदहरूमा विज्ञापन खोलिसकेको छ, जसमा शिक्षा, स्वास्थ्य अनि त्यसै गरिकन इन्जिनियरिङ हैन, अनि अप्राविधिक पदहरूमा पनि विभिन्न पदहरूको विज्ञापन खोलिसकेको छ। तपाईँले विज्ञापन हेरिसक्नु भएको हुनुपर्छ। यदि विज्ञापन हेर्नुभएको छैन भने तपाईँले कमेन्ट गर्नुहोस्, म विज्ञापन पनि सेयर गर्नेछु। यही 2081 साल मङ्सिर 24 गतेका दिन विज्ञापन प्रकाशन भइसकेको छ। परीक्षा दिने समय पनि प्रशस्तै छ। परीक्षा चाहिँ आगामी चैतमा मात्रै पहिलो पत्रको परीक्षा हुनेवाला छ। र आजको यो भिडियोमा चाहिँ प्राविधिक सहायक शिक्षातर्फको पाठ्यक्रम कस्तो रहेको छ त भन्ने बारेमा मैले जानकारी लिएर आएको छु। यो पाठ्यक्रम तपाईँले देख्न सक्नुहुन्छ। मुख्य मुख्य कुराहरूलाई म हाइलाइट गर्दै देखाउनेछु। यो प्रदेश निजामती सेवा स्थानीय सरकारी सेवा अन्तर्गतका प्राविधिकतर्फ शिक्षा सेवा शिक्षा प्रशासन समूह निरीक्षण उपसमूह सहायक स्तर पाँचौं तहको पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम हो यो चाहिँ। अब यो पाठ्यक्रम चाहिँ कस्तो रहेको छ त भन्दा पाठ्यक्रम चाहिँ तीनवटा खण्डमा छ। पहिलो प्रथम खण्डमा चाहिँ लिखित परीक्षा हुन्छ, यो चाहिँ वस्तुगत परीक्षा 100 पूर्णाङ्क हुन्छ। अनि द्वितीय पत्रको चाहिँ लिखित परीक्षा विषयगत हुन्छ, यो 100 पूर्णाङ्कको। र अन्तिम चरणमा चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ, यो 40 पूर्णाङ्कको। यसरी तीनवटा चरणमा यो प्रथम चरण, दोस्रो चरण र अन्तिम चरण गरी तीनवटा चरणका परीक्षाहरू हामीले पार गर्नुपर्ने हुन्छ। अब यसको परीक्षा योजना चाहिँ कस्तो छ त हेर्नुहोस् त। प्रथम चरणको परीक्षा चाहिँ यो प्रथम पत्र हो, सेवा सम्बन्धी विषय हुनेछ। यसमा जम्मा पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40 हुन्छ र वस्तुगत बहुवैकल्पिक प्रश्न एमसीक्यूज हुने गर्छन् यसमा, जसमा 50वटा प्रश्न हुन्छ। एउटा प्रश्न बराबर 2 अङ्क र जम्मा चाहिँ 45 मिनटको समयमा गर्नुपर्ने हुन्छ। दिमाग चाहिँ तपाईँले निकै चलाउनु पर्ने हुन्छ है। समयको म्यानेजमेन्ट पनि राम्रोसँग गर्नुपर्छ, टाइम म्यानेजमेन्ट, किनकि 50वटा प्रश्नलाई 45 मिनटभित्रमा कम्प्लिट गर्नुपर्ने हुन्छ। अब दोस्रो चरण चाहिँ कस्तो हुन्छ त भन्दा दोस्रो चरण यो द्वितीय पत्र हो, सेवा सम्बन्धी विषय नै हो, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40 र परीक्षा प्रणाली विषयगत हो, सब्जेक्टिभ। यसमा लामो उत्तर दिने प्रश्न 4वटा, जसमा 4 इन्टु 10 गरेर 40 अङ्क, अर्थात् 4वटा प्रश्न, प्रत्येक प्रश्नको चाहिँ 10 अङ्कबाट आउनेछ, जस अन्तर्गत 4.40 अङ्कको भारको हुनेछ यो। अनि छोटो उत्तरात्मक प्रश्न चाहिँ 12वटा प्रश्न हुनेछन् र 5 अङ्क भारको हुनेछ र जम्मा 12 पञ्चे 60 अङ्कको चाहिँ परीक्षा यहाँ दिनुपर्ने हुन्छ। यसरी 100 पूर्णाङ्कमा लामो उत्तरको 40 पूर्णाङ्क र छोटो उत्तरको चाहिँ 60 पूर्णाङ्क रहेको छ। जम्मा समय 3 घण्टा रहेको छ है। अब अन्तिम चरणको परीक्षा चाहिँ कसरी हुन्छ त भन्दा यो अन्तिम चरण चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ, computer skill test and interview. यसमा कम्प्युटर सिप परीक्षण चाहिँ 10 पूर्णाङ्कको, यसको परीक्षण प्रणाली प्रयोगात्मक हुनेछ र जम्मा समय चाहिँ 15 मिनट। अनि व्यक्तिगत अन्तर्वार्ता हुनेछ। अन्तिममा व्यक्तिगत अन्तर्वार्ता इन्डिभिजुअल इन्टरभ्यू 30 पूर्णाङ्कको हो, यो चाहिँ मौखिक रूपमा हुनेछ र यसको समय चाहिँ तोकिएको छैन है। अब यहाँ द्रष्टव्य भनेर यसरी उल्लेख गरिएको छ, यो पाठ्यक्रम योजनालाई लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण अर्थात् तथा अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता गरी 3 चरणमा विभाजन गरिएको छ। अनि थप जानकारी यस प्रकार रहेको छ, प्रश्नपत्र नेपाली र अङ्ग्रेजी दुवै माध्यममा, दुवै भाषामा हुनेछ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी वा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। एमसीक्यू बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा चाहिँ प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। त्यसैले सकेसम्म हामीले सही उत्तर थाहा छैन भने त्यसलाई उत्तर नदिनु नै बेस हुन्छ। र अर्को पाँचौं नम्बरमा जानकारी छ, परीक्षामा कुनै प्रकारको calculator, mobile phone, smart watch, headphone वा अन्य विद्युतीय उपकरण प्रयोग गर्न पाइने छैन। छैटौं नम्बरमा जानकारी छ यहाँ, विषयगत प्रश्नका लागि तोकिएका अङ्कका हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुई वा दुई भन्दा बढी भाग, two or more parts of single question वा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू सोध्न सकिनेछ। लिखित परीक्षामा विशिष्टीकरण तालिका अनुसार प्रश्नहरू सोधिनेछ, जुन विशिष्टीकरण तालिका यही पाठ्यक्रमको अन्त्यमा दिएको छ। द्वितीय पत्र विषयगत प्रश्न हुने पत्रका हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू प्रयोग हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डको लागि प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू सम्बन्धमा परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरिए संशोधन भएका कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनुपर्छ। यसरी पाठ्यक्रममा परेका यी नीति नियमहरूको सम्बन्धमा चाहिँ 3 महिना है परीक्षाको मितिभन्दा, यहाँ यसरी लेखिएको छ, परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप भएका कुराहरू चाहिँ पाठ्यक्रममा परेको मानिनेछ। प्रथम चरणको परीक्षा लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ। त्यसैले सबभन्दा पहिलो कुरो त प्रथम पत्रको तयारीलाई ध्यान दिनुपर्ने हुन्छ। यदि प्रथम पत्र पास गरियो भने अनि मात्रै दोस्रो पत्रमा हामी जानेछौँ। अब प्रथम पत्रको लागि लिखित परीक्षाको प्रथम चरण फर्स्ट फेजमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क तथा द्वितीय चरणमा प्राप्त भएको प्राप्ताङ्कहरू जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गरिन्छ। यसरी प्रथम पत्रमा जति धेरै राम्रो गर्यो त्यति नै धेरै सफलता प्राप्त गर्ने सम्भावना हुन्छ, किनभने यहाँ प्रष्ट जानकारी छ, लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क जति प्राप्त गरेको थियो त्यति नै अङ्क द्वितीय चरणको प्राप्ताङ्कसँग जोडेर लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। अब 12औं नम्बरमा जानकारी रहेको छ, लिखित परीक्षामा छनौट भएका उम्मेदवारहरूलाई मात्र अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा सम्मिलित गराइनेछ र लिखित परीक्षा र अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताको कुल अङ्क योगका आधारमा अन्तिम परीक्षाफल प्रकाशन गरिनेछ। र यो पाठ्यक्रम चाहिँ कहिलेदेखि लागू हुनेछ त भन्दा 2080 साल जेठ 9 गतेदेखि अथवा अहिले लागू भइरहेको यो नयाँ पाठ्यक्रम हो, एकदमै करेन्ट करिकुलम हो। 2080 2/9 देखि यो लागू भइरहेको छ। अब विशिष्टीकरण तालिका चाहिँ यस प्रकार रहेको छ। विशिष्टीकरण तालिकाका आधारमा प्रश्नहरू सोधिनेछन् भनेर माथि उल्लेख भइसकेको छ। सबैभन्दा पहिले यहाँ रहेको छ शिक्षाको परिचय तथा शिक्षा सम्बन्धी सामान्य ज्ञान। यसबाट 5वटा प्रश्न आउनेछन्, अङ्कभार चाहिँ 10 हुनेछ। यो प्रथम चरणको अर्थात् एमसिक्यू वाला प्रश्नको हो। दोस्रो एकाइ मानव वृद्धि र विकास, यसबाट चाहिँ 4वटा प्रश्न सोधिनेछन्, जसको अङ्कभार 4 दुना 8 अथवा प्रति अङ्क चाहिँ प्रति प्रश्न चाहिँ 2 अङ्कको हुनेछ। सिकाइ र सिकाइका सिद्धान्तहरू भन्ने छ अर्को तेस्रो एकाइमा, यसको अङ्क चाहिँ प्रश्न सङ्ख्या चाहिँ 5, अङ्कभार 10। शैक्षिक योजनाहरू भन्ने अर्को एकाइ छ, चौथो एकाइ, यसबाट 6वटा प्रश्न सोधिनेछन् अनि अङ्कभार 12। शैक्षणिक मूल्याङ्कन र परीक्षा छ, यसबाट 5वटा प्रश्न सोधिनेछन्, अङ्कभार चाहिँ 10। कक्षा कोठा व्यवस्थापन र शैक्षणिक सङ्गठनमा प्रश्न सङ्ख्या 5 र अङ्कभार 10। त्यसैगरी शिक्षक व्यवस्थापन र विकास भन्ने एकाइबाट सोधिने प्रश्न सङ्ख्या 5, अङ्कभार 10। आठौँ नम्बरमा छ यहाँ शिक्षा क्षेत्रमा गरिएका विभिन्न प्रयास र राष्ट्रिय कार्यक्रमहरू, यसमा चाहिँ 6वटा प्रश्न सोधिनेछ अनि 12 अङ्कभार हुनेछ। शिक्षा सम्बन्धी नीति तथा कानुनहरू, यसमा 4 अङ्कभार, यसमा 4वटा प्रश्न जसको अङ्कभार चाहिँ 8 हुनेछ। र अन्तिममा दशौं एकाइमा छ कार्यालय व्यवस्थापन, यस अन्तर्गत चाहिँ 5वटा प्रश्न सोधिनेछन् र 10 अङ्कभारको हुनेछ। यसरी गरेर जम्मा 50वटा प्रश्न हुनेछन् र त्यसको पूर्णाङ्क चाहिँ 100वटा रहनेछ। अब दोस्रो चरणको चाहिँ यो विशिष्टीकरण तालिका त कस्तो रहेको छ त भन्दा पहिलो एकाइबाट लामो उत्तर एउटा, छोटो उत्तर एउटा। जम्मा अङ्कभार चाहिँ 10 प्लस 5 गरेर 15 अङ्क। मानव वृद्धि र विकास भन्ने एकाइ छ, जसबाट लामो उत्तर आउने छैन, छोटो उत्तर आउने प्रश्न चाहिँ दुईवटा हुन्छ, पूर्णाङ्क 10। अनि सिकाइ र सिकाइका सिद्धान्तहरू भन्ने एकाइबाट चाहिँ यसबाट छोटो उत्तर आउने एउटा प्रश्न आउनेछ, अङ्कभार 5 हुन्छ। अनि शैक्षिक योजनाहरू, यसबाट लामो उत्तर आउने एउटा, छोटो उत्तर आउने एउटा, जम्मा 15 अङ्कभार हुनेछ। र पाँचौँ खण्डको अन्तिम एकाइ यो शैक्षणिक मूल्याङ्कन र परीक्षाबाट चाहिँ लामो उत्तर छैन, छोटो उत्तर आउने प्रश्न एउटा, जसको पूर्णाङ्क रहेको छ, अर्थात् अङ्कभार चाहिँ 5। अब दोस्रो खण्डमा छैटौँ एकाइ कक्षा कोठा व्यवस्थापन र शैक्षणिक सङ्गठन, यसमा चाहिँ लामो प्रश्न आउँदैवाला छैन र छोटो प्रश्न चाहिँ एउटा र अङ्कभार 5। शिक्षक व्यवस्थापन र विकासबाट छोटो प्रश्न एउटा, अङ्कभार 5। शिक्षा क्षेत्रमा गरिएका विभिन्न प्रयासहरू र राष्ट्रिय कार्यक्रमहरू, यसमा लामो प्रश्न एउटा र छोटो प्रश्न एउटा गरी जम्मा अङ्कभार चाहिँ 15 हुनेछ। अनि शिक्षा सम्बन्धी नीति तथा कानुनहरू अन्तर्गत लामो प्रश्न आउँदैन, छोटो प्रश्न दुईवटा आउने र अङ्कभार चाहिँ 10 अङ्कको हुन्छ। अब कार्यालय व्यवस्थापन भन्ने अन्तिम एकाइबाट एउटा लामो प्रश्न, एउटा छोटो प्रश्न, जम्मा 10 प्लस 5 गरेर 15 अङ्क हुनेछ। र यसरी जम्मा चारवटा यहाँ देखिरहेका छौँ लामो प्रश्न र छोटो उत्तर आउने चाहिँ 12वटा हुनेछन्। यसरी 4.40, यो चाहिँ 10 पूर्णाङ्क हुनेछ लामो प्रश्न 10 अङ्कभारको, अनि छोटो प्रश्न चाहिँ 5 अङ्कभारको हुनेछ, 12 पञ्चे 60, 60 प्लस 40 गरेर यहाँ जम्मा 100 पूर्णाङ्कको दोस्रो चरणको परीक्षा हुनेछ। अब विस्तृत रूपमा पाठ्यक्रम चाहिँ कस्तो रहेको छ त, आउनुहोस् विस्तृत रूपमा यो हामी पाठ्यक्रम जुन चाहिँ शिक्षा सेवा शिक्षा प्रशासन समूह निरीक्षण उपसमूह पाँचौं तहका पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम हो यो। यसमा प्रथम र द्वितीय पत्र विषय सेवा सम्बन्धी विषय, यो दुवैको पाठ्यक्रम चाहिँ एउटै रहेको छ। प्रथम पत्र र द्वितीय पत्रको यसमा सोधिने प्रश्नहरू चाहिँ फरक प्रकृतिका हुन्छन्। पहिलोमा एमसिक्यू, दोस्रोमा चाहिँ लिखित परीक्षा जसमा छोटो प्रश्न र लामो प्रश्न हुनेछन्। अब आउनुहोस् विस्तृत रूपमा हामी अध्ययन गर्नेछौँ शिक्षाको परिचय र शिक्षा सम्बन्धी सामान्य ज्ञान। यसबाट के कस्ता कुरा अध्ययन गर्नुपर्छ त भन्दा यस अन्तर्गत चाहिँ शिक्षाको अवधारणा, प्रकृति, यसभित्र औपचारिक, अनौपचारिक र अनियमित शिक्षा अनि शिक्षाका कार्यहरू जसमा व्यक्तिगत कार्य, सामाजिक कार्य, राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्य पढ्नुपर्छ। अनि दुईमा रहेको छ 1.2 मा आवश्यकता र अधिकारमा आधारित शिक्षा, यसमा परिचय, विशेषता र आवश्यकता। अनि 3 नम्बरमा रहेको छ नेपालको शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनाहरू। त्यस अन्तर्गत चाहिँ के के कुरा त भन्दा प्राचीन शिक्षा पद्धतिका विशेषताहरू, 2007 सालपछिको विद्यालय शिक्षाको विकासक्रम, संरचना, पाठ्यक्रम, शिक्षणको माध्यम, मूल्याङ्कन, वित्तीय व्यवस्थापन, शिक्षक व्यवस्थापन र अनुगमन। अनि 1.3.3 मा रहेको छ विद्यालयको तहको शिक्षाको सङ्गठन, अहिले यसमा चाहिँ वर्तमान मात्रै छ, वर्तमान विद्यालय तहको शिक्षाको सङ्गठन र संरचना, राष्ट्रिय उद्देश्य र तहगत सक्षमता। त्यसैगरी 2011 सालदेखि हालसम्मका शिक्षा आयोग तथा शिक्षा समितिका प्रतिवेदनहरू, गठन, यो प्रतिवेदन अन्तर्गत के के पढ्ने त भन्दा गठन, उद्देश्य, विद्यालय शिक्षाको संरचना, पाठ्यक्रम, शिक्षक, विद्यार्थी मूल्याङ्कन र निरीक्षण प्रणालीको कुरा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। अब एकाइ 2 मा रहेको छ मानव वृद्धि र विकास। यस अन्तर्गत चाहिँ हामीले के के अध्ययन गर्नुपर्छ त भन्दा पहिलो कुरा रहेको छ मानव वृद्धि र विकासको अवधारणा, वृद्धि, विकास र परिपक्वता र सिकाइ बीचको अन्तर सम्बन्ध। 3 मा रहेको छ जन्मपूर्वको अवस्थादेखि किशोर अवस्थासम्मको समयावधि र विशेषताहरू। 4 नम्बरमा रहेको छ मानव विकासका चरणहरू, यसमा पूर्व बाल्य अवस्थादेखि उत्तर बाल्य अवस्थासम्मका विशेषता र विकासात्मक कार्यहरू। अनि एकाइ 3 मा रहेको छ सिकाइ र सिकाइका सिद्धान्तहरू। अब यस अन्तर्गत चाहिँ सिकाइको अवधारणा र यसका अपवादहरू, सिकाइका सिद्धान्तहरू, सिकाइका सिद्धान्तहरूभित्र व्यवहारवादी सिकाइ सिद्धान्त जसमा शास्त्रीय सम्बन्ध, कार्यपरक सम्बन्ध र प्रयत्न र भुल सिकाइ सिद्धान्त अध्ययन गर्नुपर्छ। अनि संज्ञानात्मक सिकाइ सिद्धान्त अन्तर्गत चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्त, इन्साइटफुल लर्निङ थ्योरी अध्ययन गर्नुपर्छ। र सामाजिक संरचनावादी सिकाइ सिद्धान्त, social constructivist learning theory study गर्नुपर्छ। र 3.3 मा रहेको छ सिकाइमा असर पार्ने तत्त्वहरू प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण अनि स्थानान्तरण। यति कुरा चाहिँ एकाइ 3 मा रहेको छ। अब एकाइ 4 मा चाहिँ शैक्षिक योजनाहरू रहेको छ है। शैक्षिक योजनाहरू अन्तर्गत विद्यालय सुधार योजना, विद्यालय सुधार योजना 66-72 अनि शैक्षणिक योजना, शैक्षणिक योजनाभित्र वार्षिक योजना, शिक्षण सिकाइ सुधार योजना र दैनिक योजना स्टडी गर्नुपर्छ। अनि गाउँ तथा नगर शिक्षा योजना, शैक्षिक तथ्याङ्क व्यवस्थापन र सूचना प्रविधि IMIS, यसमा एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली IMIS र शैक्षिक तथ्याङ्क व्यवस्थापन र प्रयोग, समस्या र समाधानका उपायहरू अध्ययन गर्नुपर्छ। त्यसै गरिकन एकाइ 5 मा चाहिँ शैक्षणिक मूल्याङ्कन र परीक्षा रहेको छ। यस अन्तर्गत मूल्याङ्कनको अवधारणा, मूल्याङ्कनको प्रकार, त्यसभित्र स्थान निर्धारण मूल्याङ्कन, प्लेसमेन्ट इभ्यालुएसन, निर्माणात्मक अथवा फर्मेटिभ मूल्याङ्कन, निर्णयात्मक अथवा समेटिभ इभ्यालुएसन र निदानात्मक है। यसरी चार प्रकारको मूल्याङ्कन, स्थान निर्धारण, निर्माणात्मक, निर्णयात्मक र निदानात्मक गरी चार प्रकारको मूल्याङ्कनलाई अध्ययन गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी मूल्याङ्कनका साधनहरू अध्ययन गर्नुपर्छ। यसमा जाँच गरिने टेस्टिङ साधन लिखित, मौखिक र प्रयोगात्मक, अनि जाँच नगरिने नन टेस्टिङ साधन अन्तर्गत अन्तर्वार्ता, अवलोकन, रुजुसूची, सञ्चित अभिलेख, कार्य सञ्चयिका जस्ता विषयवस्तु अध्ययन गर्नुपर्छ। अनि 5.4 मा रहेको छ प्रश्नका प्रकारहरू, वस्तुगत र विषयगत प्रश्न, अनि यसको अर्थ, सबलता र सीमितताहरू अध्ययन गर्नुपर्छ। अब पाँचौंमा नम्बरमा रहेको छ एकाइ 5 को 5 मा विद्यालय तहमा गरिने मूल्याङ्कन र तिनको व्यवस्थापन। यसभित्र निरन्तर विद्यार्थी मूल्याङ्कन, कन्टिन्युअस एसेसमेन्ट सिस्टम क्यास र अक्षराङ्कन प्रणाली, लेटर ग्रेडिङ सिस्टम स्टडी गर्नुपर्छ। अनि अब रहेको छ खण्ड ख। खण्ड ख अन्तर्गत चाहिँ एकाइ 6, यसमा कक्षा कोठा व्यवस्थापन र शैक्षणिक सङ्गठनको बारेमा हेर्नुपर्ने हुन्छ। यसभित्र चाहिँ के के पर्दछन् त भन्दा समावेशी शिक्षा र विविधताको व्यवस्थापन, बालमैत्री कक्षा कोठा, सहभागितात्मक सिकाइ व्यवस्थापन, शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग, अनि विषय शिक्षण, सब्जेक्ट टिचिङ, कक्षा शिक्षण, ग्रेड टिचिङ, बहुकक्षा शिक्षण, मल्टिग्रेड टिचिङ, बहुकक्षा बहुवर्ग शिक्षण, मल्टिग्रेड मल्टिलेभल टिचिङ अनि कार्यतालिका निर्माण र शिक्षक व्यवस्थापनका विषयवस्तु अध्ययन गर्नुपर्छ। अब एकाइ 7 मा चाहिँ शिक्षक व्यवस्थापन र विकास सम्बन्धी विषयवस्तु रहेका छन्। त्यस अन्तर्गत शिक्षक तयारी, शिक्षक अध्यापन अनुमति पत्र, शिक्षक छनौट, शिक्षक सरुवा र बढुवा, शिक्षक तालिम, पेसागत विकास र शिक्षक सक्षमता, शिक्षक सेवा शर्त र सुविधाहरू भन्ने विषयवस्तुहरू अध्ययन गर्नुपर्ने हुन्छ। अब एकाइ 8 मा चाहिँ शिक्षा क्षेत्रमा गरिएका विभिन्न प्रयास र राष्ट्रिय कार्यक्रमहरू सम्बन्धी जानकारी अध्ययन गर्नुपर्ने हुन्छ। यसमा शिक्षा क्षेत्रमा गरिएका विभिन्न प्रयासहरू, मानवाधिकार र शिक्षा, बाल अधिकार र शिक्षा, महिला शिक्षा, शिक्षा र सामाजिक न्याय, राष्ट्रियताका र अन्तर्राष्ट्रिय समझदारीका लागि शिक्षा, विपदमा शिक्षा भन्ने विषयवस्तु अध्ययन गर्नुपर्छ। अब एकाइ 8 को 2 मा चाहिँ राखिएको छ राष्ट्रिय कार्यक्रमहरू भनेर है। यो राष्ट्रिय कार्यक्रमहरू अन्तर्गत चाहिँ सबैका लागि शिक्षा, आधारभूत तथा प्राथमिक शिक्षा, व्यावसायिक तथा प्राविधिक शिक्षा अध्ययन गर्नुपर्छ। अब एकाइ 9 मा शिक्षा सम्बन्धी नीति तथा कानुनहरू भनेर राखिएको छ। यस अन्तर्गत चाहिँ हामीले के के अध्ययन गर्छौँ त भन्दा राष्ट्रिय शिक्षा नीति 2076, अनिवार्य तथा निशुल्क शिक्षा ऐन सम्बन्धी ऐन 2075 तथा नियमावली 2077, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी व्यवस्था, सङ्घीय तथा प्रदेश संरचनाका शिक्षा सम्बन्धी कानुनहरू, शिक्षा ऐन तथा नियमावली संशोधन सहित, शिक्षक सेवा आयोग नियमावली संशोधन सहित र प्रदेश शिक्षा ऐन तथा नियमावली अनि नेपालको संविधान भाग 1 देखि 5 अनि भाग 13, 14, 15, 16, 17, 18, 19 र 20 तथा अनुसूचीहरू अध्ययन गर्नुपर्ने हुन्छ। संविधानमा हामीले पुरै अध्ययन गर्नु पर्दैन, यहाँ जति लेखिएको छ जस्तो भाग 1 देखि 5 सम्म अनि 13, 14, 15, 16, 17, 18, 19 र 20 तथा अनुसूचीहरू अध्ययन गर्नुपर्छ। अनि 9.6 मा रहेको छ सङ्घ, प्रदेश र स्थानीय तहको शैक्षिक प्रशासन र अन्तर सम्बन्ध, चालु राष्ट्रिय तथा प्रादेशिक आवधिक योजनामा शिक्षा सम्बन्धी व्यवस्था, दिगो विकासको लक्ष्यमा शिक्षा अनि शिक्षा सम्बन्धी प्रादेशिक नीति तथा कार्यक्रमहरू अध्ययन गर्नुपर्ने हुन्छ। र अन्तिम एकाइ रहेको छ यो कार्यालय व्यवस्थापन तथा विविध। यसमा चाहिँ कार्यालय व्यवस्थापन तथा विविध अन्तर्गत परिचय, महत्व, कार्य र प्रकार, कार्यालय सञ्चालन, टिप्पणी, पत्र व्यवहार, अभिलेख, जिन्सी व्यवस्थापन तथा अभिलेख व्यवस्थापन, नागरिक बडापत्र, सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकाय र माध्यमहरू, सङ्घ, प्रदेश तथा स्थानीय तहका कर्मचारीहरूको सेवा सम्बन्धी कानुनहरू, सार्वजनिक खरिद ऐन तथा नियमावली, सङ्घ तथा प्रदेशका आर्थिक कार्यविधि सम्बन्धी ऐन तथा नियमावलीहरू, प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076 र सोको नियमावली 2079, भ्रष्टाचार निवारण ऐन 2059, निर्वाचन प्रणाली, निर्वाचन चक्र, मतदाता, निर्वाचन शिक्षा, मतदान र निर्वाचन व्यवस्थापन सम्बन्धी सामान्य जानकारी र उपभोक्ता हित संरक्षण सम्बन्धी सामान्य जानकारी यो एकाइ 10 को कार्यालय व्यवस्थापन तथा विविध अन्तर्गत चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। अब यसरी जम्मा एकाइ 10वटा रहेका छन् र 10वटा एकाइमध्ये एकाइबाट चाहिँ कुन कुन एकाइबाट कसरी प्रश्न आउँछन् भन्ने विषयमा हामीले यहाँ माथि हेरेका छौँ। त्यो चाहिँ यो विशिष्टीकरण तालिकामा र पहिलो विशिष्टीकरण तालिका चाहिँ रहेको छ एमसिक्यू प्रश्नको लागि अथवा प्रथम चरणको लागि, अनि दोस्रो यो विशिष्टीकरण तालिका चाहिँ रहेको छ दोस्रो चरणको लागि, जहाँ चाहिँ लामो उत्तर र छोटो उत्तर आउनेवाला छन्। अब यसको नमुना प्रश्नहरू चाहिँ कस्ता रहेका छन् त, कसरी प्रश्न आउँदछ त इक्जाममा, जाँचमा भन्दा यहाँ नमुना प्रश्न राखिएको छ। यो नमुना प्रश्नहरू वस्तुगत रूपमा भनेर यहाँ राखिएको छ। वस्तुगत प्रश्न पहिलो खण्डको चाहिँ जस्तै यहाँ पहिलो प्रश्न रहेको छ, शिक्षाको केन्द्रबिन्दुमा तलको कुन पर्दछ? शिक्षण सिकाइ, विद्यार्थी सिकाइ, विद्यार्थी विवरण, शिक्षक शिक्षण। है, शिक्षाको केन्द्रबिन्दुमा चाहिँ के कुरा रहेको हुन्छ त? शिक्षण सिकाइ, विद्यार्थी सिकाइ, विद्यार्थी विवरण, शिक्षक शिक्षण। है, अब यो कुरा चाहिँ कुन सही उत्तर हो, त्यो सही उत्तर चाहिँ तपाईँले ओएमआर सिटमा भर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को प्रश्न छ, अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत भयो? यहाँ अप्सनहरू दिएको छ। त्यसरी मनोविज्ञानमा विकास भन्नाले तलका कुनलाई जनाउँछ? गुणात्मक परिवर्तन, व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, निश्चित समयसम्म हुने परिवर्तन, व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, नाप्न तौल्न र स्पष्ट देख्न सकिने परिवर्तन। त्यसै गरी चौथो नम्बरमा प्रश्न छ, बाल विकासका विभिन्न चरणहरूमध्ये सृजनात्मक उमेरको अवस्था भन्नाले तलको कुन अवस्थालाई बुझाउँछ? उत्तर बाल्यावस्था, पूर्व बाल्यावस्था, किशोरावस्था, युवा अवस्था। यसको सही उत्तर चाहिँ हामीले ओएमआर सिटमा राख्नुपर्ने हुन्छ। र यसरी नै एमसिक्यूका लागि प्रश्नहरू आउनेछन्। र यस नमुना प्रश्न उत्तर अभ्यासको लागि चाहिँ तपाईँले आउँदो समयमा भिडियोहरू हेर्दै जानुहोस्। अनि नमुना प्रश्नहरू विषयगत खण्डमा चाहिँ कस्तो प्रश्न हुन्छ? छोटो प्रश्न यसरी, बाल विकास र सिकाइ बीचको अन्तर सम्बन्धलाई उदाहरणसहित व्याख्या गर्नुहोस्, यसको अङ्कभार 5। व्यवहारवादी सिकाइ सिद्धान्तको परिचय दिँदै कार्यपरक सिकाइ सिद्धान्तको प्रयोग लेख्नुहोस्, यसको चाहिँ अङ्कभार 5 हो। यसरी नै छोटा प्रश्नहरू चाहिँ 12वटा आउनेछन् है, 12 पञ्चे 60 को। अनि लामो उत्तरको लागि यहाँ दुईटा नमुना दिएको छ। एकीकृत पाठ्यक्रमको परिचय दिँदै नेपालको विद्यालय शिक्षा प्रणालीमा यसको कार्यान्वयन सम्बन्धी प्रावधान उल्लेख गर्नुहोस्, 4 + 6 गरेर 10 अङ्क। शिक्षण सिकाइ क्रियाकलापमा विभिन्न शैक्षिक योजनाहरूको महत्त्व उल्लेख गर्दै दैनिक पाठ्ययोजनाका अङ्गहरू सहित आधारभूत तहको कुनै एक विषयको 45 मिनटको कक्षा शिक्षणको लागि पाठ्ययोजना तयार गर्नुहोस्, 4 + 6 गरेर 10। यसरी लामो प्रश्न चाहिँ 4वटा प्रश्न आउनेछन्, 4.40 को हुनेछ। अब अन्तिम परीक्षा चाहिँ यो दुईवटै पत्र चरण उत्तीर्ण गरिसकेपछि अन्तिम परीक्षा कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताको हुनेछ, computer skill test and interview. यस अन्तर्गत चाहिँ कस्तो परीक्षण हुनेछ त भन्दा यो पुरै प्रयोगात्मक हो। यो कम्प्युटर सिप परीक्षण, कम्प्युटर स्किल टेस्ट पूर्णाङ्क 10 को हुनेछ। यसमा देवनागरी टाइपिङ 2.5 अथवा 2.5 अङ्क 5 मिनट हुनेछ यो। इङ्ग्लिस टाइपिङ चाहिँ 2.5 अङ्क, त्यसको 5 मिनट समय। वर्ड प्रोसेसिङ 2 अङ्क, इलेक्ट्रोनिक स्प्रेडसिट 1 अङ्क, प्रेजेन्टेसन सिस्टम 1 अङ्क अनि Windows basic email and internet 1 अङ्क, जम्मा 5 मिनटको लागि यो परीक्षण हुनेछ। जम्मा यसरी 10 अङ्क, जम्मा चाहिँ 15 मिनट चाहिँ परीक्षण गरिनेछ। अब यसको लागि कन्टेन्टहरू चाहिँ के के हुन्छ? यसको लागि कन्टेन्टहरू चाहिँ पहिलो कन्टेन्टमा रहेको छ यो Windows basic email and internet. त्यस अन्तर्गत चाहिँ introduction to graphical user interface, use and update of antivirus, concept of virus, worm, spam, starting and shutting down Windows, basic Windows elements, desktop, taskbar, my computer, recycle bin, etc., concept of file, folder, menu, toolbar, searching files and folders, internet browsing and searching the content in a web, creating email ID, using email and mail client tools, basic network troubleshooting, checking network and internet connectivity, यति कुरा छ। र दोस्रो वर्ड प्रोसेसिङ भित्र चाहिँ वर्ड प्रोसेसिङ भन्ने दोस्रो एकाइ छ। यसभित्र चाहिँ creating, saving and opening documents, typing in Devanagari and English, copying, moving, deleting, formatting text, paragraph formatting, alignment, indentation, spacing, etc., creating list with bullet and numbering, creating and manipulating tables, borders and shading, creating newspaper style documents using column, security technique of document, inserting header, footer, page number, graphics, pictures, symbols, page setting, previewing and printing of documents, mail merge अनि प्रेजेन्टेसन सिस्टम भनेर थर्ड युनिटमा राखिदिएको छ। यो चाहिँ इन्ट्रोडक्सन टु प्रेजेन्टेसन एप्लिकेसन छ यहाँ। अनि creating, opening and saving slides, formatting slides, slide design, inserting header and footer, slide show, animation, inserting built-in picture, tables, chart, graph and organization chart, etc. र चौथो फोर्थ युनिटमा रहेको छ इलेक्ट्रोनिक स्प्रेडसिट। यसमा चाहिँ organization of electric spreadsheet application, cell, row, columns, worksheet, workbook, workplace, workspace, creating, opening and saving workbook, editing, copying, moving, deleting cell contents, formatting cells, font, border, pattern, alignment, number, protection, margins and text wrap, formatting rows, column and sheets, using formula with relative and absolute cell reference, using basic functions, यसमा if, sum, max, min, minimum, average, etc., sorting and filtering data, inserting header and footer, page setting, previewing and printing भनेर कम्प्युटर खण्डको चाहिँ प्रयोगात्मक परीक्षा हुनेछ। यो चाहिँ पुरै प्रयोगात्मक हो। यसरी विस्तृत रूपमा तपाईँले पाठ्यक्रमलाई हेर्नुभयो। अब तपाईँले यही प्रकारले यिनै पाठ्यक्रमलाई आधार मानेर विशेष गरी अहिले पहिलो चरणमा चाहिँ वस्तुगत प्रश्नको लागि तयारी गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ पाठ्यक्रमको विस्तृत विवरण मैले प्रस्तुत गरेँ र तपाईँलाई विस्तृत विवरणहरू चाहिँ तपाईँले पढ्नुभएका कक्षा 11-12 को ब्याचलरको ती बुकहरूबाट पनि पढ्न सक्नुहुन्छ अनि बजारमा गाइडहरू पनि पाउन सक्नुहुन्छ। र यस्तै यी विषयसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू चाहिँ मेरा अन्य भिडियोहरू तपाईँले खोजेर हेर्न सक्नुहुन्छ। तपाईँलाई मनमा लागेको कुरा कमेन्ट गर्न नछुटाउनुहोस् अनि यदि तपाईँ नयाँ हुनुहुन्छ च्यानलमा भने चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोस् है। र तपाईँले कस्तो विषयमा भिडियोहरू बनाएको चाहनुहुन्छ कमेन्ट गर्न पनि नछुटाउनुहोस्।